दिदीलाई बोलाउनुहोस् कि दिदीसँग कन्ट्याक्ट गर्नुहोस्।
अँ अब फोनै नलाएपछि त के गर्ने त?
बिचबाट हाम्रो कहाँ के
होइन, विश्वास त उहाँ दिदीले उस गरे नि त, उसले मेरो जुन दिदी अब खेल्यो नि त, उहाँले मेरो फोटो हालिरहेको हुन्छ।
के दिदीलाई बोलाउनुहोस् कि
होइन होइन,
अँ
दिदीसँग कन्ट्याक्ट गर्नु मात्रै
पैसा दिन्न भनेको छैन,
अँ
पैसाको कारोबार त्यस्तो हुन्न कि।
पैसा दिन्छु, फोन गर्नु बाबु पहिला।
होइन।
अँ
आज अलिअलि उस गरेर जानु। हामी पनि कि अब यता बाहिरतिर जान लाग्छ, आज आमा तिथि आमा उस हेर्न जान लाग्छ बाबु, हामी पनि सबै 5-6 बहिनी।
अँ हजुर।
एकैचोटि के कसो पहिला कुराहरू बुझौँ न
अनि फेरि आज अलिअलि लानु, फेरि भोलि लानु। हामी यहीँ घर चिन्नुभयो, हाम्रो घर यहीँ हो त, हामी कहीँ जानेवाला होइन, होइन?
भाइ, यता आउनु नि, यता के कसो कुरा बुझौँ न पहिला। त्यतिकै आएर अहिले यहाँभित्र महिलाहरूसँग तपाईँ कराएर दिएको काम त भएन नि त यसरी।
हामीले पैसा नदिने होइन नि।
म कराएको छैन नि त दाइ, म त अब होइन रुगा लाग्छ, अब चर्को बोल्दा अब कराए जस्तो तपाईँहरूलाई लाग्यो होला नि त।
किन अहिले पो सुनसान भयो? योभन्दा पहिला त के कराउनु भएको थियो? योभन्दा पहिला त के कराउनु भएको थियो तपाईँ?
सुन्दिनँ, मैले बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
So what's up everybody, फेरि once again welcome back to Ayush दाईको च्यानलमा। र आज के भन्दाखेरि आज मदर्स डे, मदर्स डेको दिनमा चाहिँ मायाको साथसाथमा मैले मायाको बुके बोकेर चट्ट अब जान लाग्छु हेन्जा। अब यो सरप्राइज चाहिँ के हो कसो हो त्यो बुझ्नको लागि चाहिँ तपाईँहरूले यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म नछुटाइकन हेर्नुपर्ने हुन्छ है। र यस्तै यस्तै सरप्राइजहरू तपाईँले पनि अब आफ्नो माया गर्ने मान्छेहरूले दिन चाहनुहुन्छ भने आयुष डट स्टेसनमा अथवा तल दिएको नम्बरमा तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। कि जस्तो लाग्छ मैले त्यो दिदी त देखेको थिएँ कि, त्यो दिदीलाई फोन हानौँ न।
लागि होला हजुर।
एउटा यहाँ दिदीसित काम थियो, एड्रेस त यही हो। सानो एउटा काम थियो कि एउटा दिदीसित, के नाम भन्थ्यो, नम्बर छ मसँग त्यो दिदीको,
कति हो?
उहीँ हो।
एकछिन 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 भित्र आउनु।
हजुरसँग काम थियो दिदी।
मलाई भेट्न आएको पछि भित्र।
हजुर नै हो।
हजुर भाइ, म हो।
मलाई उसले पठाउनु भएको थियो कि रिमा दिदीले, माथि जानु लाग्थ्यो अनि फेरि कता भन्थ्यो यता भन्थ्यो, अनि दिदीहरू अब ढुकुटी सुकुटी के के खेल्दो रहेछ नि त, अनि रिमा दिदीले मलाई पठाएको थियो।
हजुर, त्यो पैसा त उयो ढिकुरी खेल्ने मान्छेले पनि पुरा गरेको छैन क्या भाइ, त्यही भएर हो।
खै अब खाने पालो कटेर अर्कोले खाने पालो आइसक्यो, मेरो पालो हो भाइ दिएको छैन, ल नि जा गएर भन्ने भन्थ्यो मलाई, क्या नि हो।
त्यो त खाएको मान्छेहरूले नदिएर पुरा नगरेको हो अरे। अब भोलि पर्सितिर पठाइदिन्छु भने त्यतिखेर पुरा गरिदिन्छु।
हजुर अब फेरि दिदीले नि अब बाहिर जाने, म नि उता जाने, फेरि दिदीलाई चाहियो भन्दै थियो अझै।
त्यो त पठाउनु पऱ्यो नि भाइ, छँदै छैन, नभएको ठाउँमा पुरा
अब पैसा नि फेरि सानो एमाउन्ट नरहेछ क्या अरे, 3 3.5 खै कति कति भन्दै थियो दिदीले।
3.5 हो क्या, धेरै त होइन।
ए
पछि नै
गर्नु नि त, म्यानेज गरिदिनु नि त मलाई अलिअलि भए नि।
आजको आज त कहाँ हुन्छ र?
अब आजको आजै माग्न आएको त होइन म, अब जे भयो नि यत्रो दिन भइसक्यो भन्छ दिदीले।
ए बस्नु बाबु, के कुरा खास ढुकुटीको रे?
हुन्छ बुवा हुन्छ। अँ मेरो चाहिँ दिदी पढ्ने दिदी हो कि एउटा पढ्ने दिदी हो कि, अनि उहाँ ढुकुटी खेलिराख्दो रहेछ पहिल्यैदेखि नै। अनि पहिला पहिला त टाइममै पैसा दिन्थ्यो अरे के अरे दिदीले, उहाँ दिदीले।
यहाँ मलाई पैसा माग्न आउनु भएको क्या आउनु।
अनि योपालि चाहिँ खै के भयो अरे, अनि टाइममा आएन भाइ, त्यस्तो मान्छे त होइन, सधैँ टाइममै दिन्थ्यो ढुकुटीको पैसा, यसपालि चाहिँ उस भयो भन्दै थियो। अनि लगभग दिदीको पालो सकेर नि अर्कोको पालो आउने बेला भइसकेछ, अनि पाएन भनेर भन्दै थियो कि।
ढिकुरी पैसा रे क्या, पुरा नगरेको पैसा आज किन आएको त आमा तीर्थ औँसी दिनमा।
अब दिदीलाई पनि अब आज चाहियो होला नि त, अब उनी अब उता माइत जाने भन्दै थियो दिदी पनि, माइत जाने रे, अनि अब के आमालाई पनि लिएर गइदिनु होला।
र दिदीलाई फोन गरेको क्या मैले, फोन नलाएर हो, एकचोटि लागेको थियो, रिसिभ नै गर्नु भएन, त्यही भएर।
हो अब मलाई त अब दिदीले भनिदिनु भयो ल न जा त भाइ, बरु तँलाई म हेरिदिन्छु भने, अब मलाई नि अब पैसा आउँछ भने त के भयो त नि, गएर पैसा उठाइदिउँ न त होइन त नि। अब झिके भए यत्तिकै बस्नुभन्दा गएर उठाइदिएँ, तँलाई नि म हेरिदिन्छु ल आजको खर्च भन्थ्यो।
त्यसले मन आएर बाँकी बसेको होइन के अरे, नदिएर हो क्या, खाएको मान्छेहरूले नदिएर।
नदियो भनेपछि त अब तपाईँहरू कतिजना खेले अब जतिले दियो त्यो अनुसार भने ल्याउनु नि त, आज अलिअलि दिनु नि त होइन नि।
छैन,
अब उहाँ दिदी पनि अब माइत जाने मान्छे, आज उनीहरूसँग पनि पैसै नभएर त पठाएको, न त अहिलेसम्म त अब पहिल्यैदेखि कारोबार गरेको त मलाई पठाउँथेन।
कति भन्नुहुन्थ्यो त दिदीले?
दिदीले 3.5 हो क्या अरे, अब खै कति कति हुन्छ, 3.5 जति लिएर आयो भन्थ्यो के अरे मलाई।
अब आज त उनीहरूले पनि पठाएनन्, भोलिसम्म पठाइदिन्छ।
तपाईँसँग नभए उहाँहरू हुनुहुन्छ, अब हजुर मम्मीहरू होला, उहाँहरूसँग मागिदिनु नि त।
भोलिसम्म पर्खि केही भन्न बाबु, भोलिसम्म पर्खिदिनु।
भोलिसम्म यस्तो क्या आमा, भोलिसम्म भन्ने होइन, खेलेको टल्लै भयो होइन। दिदी पहिल्यैदेखि जमानादेखि खेल्नु हुँदो रहेछ उहाँसँग। पहिला त्यस्तो हुँदैन अरे, टाइममा खाने बेलामा पालोमा फ्याट फ्याट पैसा आउँथ्यो अरे। योपालि चाहिँ दिदीको पालो कट्यो अरे, पैसा लिए भन्दा नि अब दिदीले नदिने होइन। अनि अब दिदीलाई पनि नआएरै होला नि त त्यो, अब म बुझ्छु ल त्यो ठिक छ, सबैबाट नआए पनि अलिअलिबाट त आयो नि त दिदी आमा होइन त नि। अब जतिबाट आएछ त्यही पैसा दिए पनि आज जान्छु नि त। अब उहाँ पनि अब माइत जाने मान्छे अरे, अब उहाँ माइत जान्छु भन्थ्यो, म पनि फेरि यता माथि सानो काम थियो।
त्यो भाइ स्याङ्जाको हो क्या, स्याङ्जाको दिदी पहिल्यैदेखि मसँग पढेको दिदी हो।
न त यस अब अलिअलि त उठ्यो होला, एक जति भयो नि जति छ त्यति भयो नि ल्याउनु नि त।
क्या नलागेर बिहान
होइन चुरा
फोन हानिदिनु, फोन हानिदिनु,
फोन हान्नु भनेर दिदीले ले भनेको तपाईँले मलाई अब चिनिरहेको थियो होला त, दिदीले फेसबुक गरेर मेरो फोटो त हालिरहेको थियो, नत्र त म त्यत्तिकै तपाईँको नम्बर लिएर यति यति पैसा लिनुपर्ने भन्ने त्यतिकै त आएको त होइन होला, होइन त नि। मलाई पनि त अब
दिदीलाई भनेको थिएँ क्या भन्न त
यस्तो के दिदी, मलाई पनि त अब कसैको घर आएर आज अब यस्तो यो अब चाडपर्वै भनौँ न, चाडपर्वको दिनमा आएर कोहीसँग अब लफडा गर्नु त मलाई पनि मन छैन नि त, होइन त। म पनि अब आफ्नो कामले हिँडेको मान्छे होइन त नि, बागलुङ पुग्नुपर्ने मान्छे हो म पनि, बागलुङ जानुपर्ने मान्छे म यहाँबाट अब उहाँ नगइकन यहाँ आएर फेरि अब यहाँबाट पैसा अब अलिअलि भए पनि जति भए पनि लिएर आइदिएँ भनेर दिदीले यहाँबाट पैसा लिएर फेरि उहाँ दिदी भएर जानु भयो।
के मेरोमा नपुगेर हो क्या, त्यही दिदीलाई फोन गरेको क्या, फोन रिसिभ नगरेर।
ऊ त टेन्सनमा छ नि त, उसलाई उता जानुपर्ने, भेनाले नि पैसा पठाएकै छैन भन्छ, तँलाई पठाएको पैसाहरू के गर्छस् भनेर भनिरह बाबु, अब उहाँ जानुपर्ने, अब यस्तो पैसै भएन, अब के गर्ने हो भनिरहेको थियो। उहाँ बाइकै नचढ्ने मान्छे, माइत जाने बेलामा कहिले बाइक नचढ्ने मान्छे, गाडीमा जाने मान्छे आज मलाई के भन्छ, गाडीमा जाने पैसा पनि भएन, मलाई बाइकमै भयो भने छोड्दै भनिसक्यो कि दिदीले मलाई।
होइन म्यासेज छोडेर जानुभयो रहेछ, मैले म्यासेज त देखेको थिएँ, मैले फोन हानेको भोलि पठाइदिन्छु भनेर फोन रिसिभ।
अब भोलि त होइन,
आज अलि उस गरेर जानु, हामी पनि कि अब यता बाहिरतिर जान लाग्छ, आज आमा टिठी आमा उस हेर्न जानु लाग्छ बाबु, हामी पनि सबै 5-6 बहिनी। अनि फेरि आज अलिअलि लानु, फेरि भोलि लानु, हामी यहीँ घर चिन्नु भयो, हाम्रो घर यहीँ हो त, हामी कहीँ जानेवाला होइन होइन।
ए न त यसो गर्नु न, अब अलिअलि कति छ अब त्यो अलिअलि गरिदिनु न, होइन नि? त्यही गरौँ न ल।
आएको बेलामा अलिअलि लानुहोस्, अनि फेरि भोलि यहीँ हुन्छ नि त हामी, फेरि भोलि लैजाउनु न, आज थोरै लानु भोलि थोरै लानु हुन्छ, आज र भोलिमा त के हुन्छ र?
त्यही त। म नि हेर्नु न, त्यही त यसरी आएर उस गर्दिनँ नि बुवा।
यो होइन छैन भन्ने कुराहरू छैन, पैसा पाउँछ,
पाउनुहुन्छ, नपाउने कुरा होइन।
त्यही त, म नि अब यसरी मैले भनेँ नि त आमाहरू, अब म नि यसरी आएर अर्को घर आएर चिताउने कराउने मान्छे होइन क्या म, होइन।
पर्खिनु होला नि भन्ने
त्यही त, दिदी पनि पर्खेर बसिरहेछ, अब आज खाँचै भएर त उसलाई पनि एकदमै इमर्जेन्सी भयो चाहियो भने त मैले के भन्दा है।
फुपूसँग कति छ र?
आज थोरै दिन्न त, भोलि दिउँला नि त, होइन र?
अब कति छ न त यसो गर्नु नि त, अब तपाईँहरू त अब यहीँको मान्छे भएपछि त मिलाउनु मिल्यो नि त, तपाईँले अलिकति उहाँले अलिकति अलिकति
भने पैसा पनि हुनु पऱ्यो नि बाबु।
मैले त्यही त भनेको, तपाईँले अलिकति दिनु, उहाँले अलिकति, उहाँले अलिकति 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 गरेर दियो भने नि होला नि त, 50-60 त पुग्ला नि।
पैसा अहिले हाम्रो साथमा छैन, हामीले पनि अब बाहिर देशमा नानीहरू बाबुहरूलाई मगाउने हो होइन, ल यस्तो यस्तो गर्नु पऱ्यो, यस्तो पठाउनु त भन्ने पनि नानीहरूले उनीहरूलाई टाइम चाहियो, हामीलाई पनि अब पासमा पैसा त कसो हुन्छ र बाबु, छैन नै होला।
न त ल्याउनु अब कसै अलिअलि ल्याउनु होइन, बरु त्यो दिएको पैसाको बरु त्यो उता बरु उसमा बाइकमा बिल छ, बरु बिल ल्याएर त्यो बिल काटेर बरु होइन फोटो खिच्नु, मैले यति पैसा लिएर गयो भनेर होइन नि, तपाईँहरूले नि हामी नि खिचौँला बरु होइन, यति पैसा लिएर गयो है यो बाबुले भनेर बरु एउटा खिच्यो भने हुन्छ नि त, पछि मैले अब होइन भन्ने भने नि हुन्छ नि त, एउटा प्रुफ हुन्छ नि त।
दिदीले नम्बर भाइ आउँदैछ दिन है, जसरी थोरै भयो भने भन्नुभएको थियो अरे। फोन लाग्न क्या मलाई म्यासेज त्यही दिदीको नम्बरबाट म्यासेज गर्नु
भाइसित होला नि त, लाग्ने नम्बर
त्यही त होला।
ऊ त अब टेन्सनमा छ बिचरा, उसलाई नि टेन्सन हुँदैन भने कि तपाईँको ढुकुटी खाएको महिना दिन कटिसक्यो उसको पालो होइन, उसले अब पैसा नतिरे भएन नि त, दिदीले टाइम टाइममा अब उहाँले ल है तिम्रो यति तिर्ने बेला भयो भने त टाइम टाइम दियो नि त।
नदिने भन्ने छैन नि त।
मैले भने त अब दिदी त टेन्सनमा छ भनेको कि।
बोलेर मात्रै
मैले भनेको सुन्नु न, उहाँ दिदीलाई त भने रहेछ नि त।
बोल्नु न उसित।
अहिले त अब फोन लागेन त मैले नि के गर्ने त दिदी?
दिदीलाई बोलाउनुहोस् कि दिदीसँग कन्ट्याक्ट गर्नुहोस्।
फोनै नलागेपछि त के गर्ने त? होइन, विश्वास त उहाँ दिदीले उस गरे नि त, उसले मेरो जुन दिदी अब खेल्यो नि त, उहाँले मेरो फोटो हालिरहेको हुन्छ।
के दिदीलाई बोलाउनुहोस्, दिदीसँग कन्ट्याक्ट गर्नु
पैसाको कारोबार त्यस्तो
फोन गर्नु बाबु, पहिला फोन।
सुन्नु न, तपाईँले भन्नुभयो अब यतिको दिदीले मिल्दैन, उहाँ दिदीले नचिनेको होइन, मेरो दिदीले सुन्नु सुन्नु मेरो फोटो नै हालिरहेको छ दिदीले नै, उहाँलाई पनि मेरो नम्बर पठाएको हो, मलाई उहाँको नम्बर दिएर म आएको, यतिकै त आएको होइन नि त।
होइन पनि भने
होइन, अब फोनै लागेन त मैले नि के गरौँ त नि? बरु यस्तो गर्नु न, पैसा दिनु, तपाईँहरूले फोटो खिच्नु होइन, फोटो खिच्नु बरु लिएर गयो भन्ने हुन्छ नि त। विश्वासै त हो त। दिदीले पनि त सुन्नु न, तपाईँले हुन्न भन्नुहुन्छ, आमाले हुन्न भन्नुहुन्छ, दिदीले पनि त विश्वासले अब यत्रो बेरसम्म खाएको पऱ्यो, दिदीले पनि त न त हुन्न भन्थ्यो होला नि त।
दिदीले नै उ गर्नु पऱ्यो। अब यो माओलाई चाहिँ पैसाहरूको कामहरूमा त्यो त्यत्तिकै फेरि उहाँसँग कन्ट्याक्ट नगरिकन होइन।
होइन, उहाँले त कन्ट्याक्ट गरेको नि, दिदीले नम्बर पठाएको उहाँले भनिरहनु भयो नि त।
तपाईँ गर्नुहोस् न, तपाईँ के परपरी गर्नुहुन्छ?
होइन, अब जे भए पनि होइन,
त्यतिकै आएर अहिले यहाँ त महिलाहरूसँग तपाईँ कराएर त्यो काम त भएन नि त यसरी।
म कराएको छैन नि त दाइ।
किन अहिले पो
म त अब होइन रुगा लाग्छ, अब चर्को बोल्दा अब कराए जस्तो तपाईँहरूलाई लाग्यो होला नि त, कराएको छैन नि त मैले।
सम्बन्धी मान्छेसँग कन्ट्याक्ट हुनु पर्यो।
सम्बन्धित मान्छे भन्ने होइन, यहाँ त उहाँ नै होइन, उहाँ हो नि त।
हामी बोल्छौँ त।
फलानालाई पैसा दिएम, ढेस्कालाई दिएम, यो मान्छे आएछ भनेर।
मेरो अर्को नम्बरमा छ होला, म लिएर आउँछु पहिला अर्को नम्बर। हल्ला होइन नि त।
त्यति भयो भने देऊ न, उसले भनेको त्यति गरौँ न।
हेलो, खाना नपठाइदिए मलाई, म यता माथि आएको गाडी लिएर।
ओके गाइज, मलाई चाहिँ पिट्ला जस्तो गर्यो। तिम्रो नम्बर साथी त्यो फ्लाइट मोडमा राख त, म तिमीलाई फोन हान्छु। अनि दाइ यो एकछिन हेर्नु यहाँ है, अनि टक्क फ्लाइट मोडमा राख, म यहाँ दिदी भनेर सेभ गरेर तिमीलाई हान्छु। एकैछिन अझै माहौल तताइदिउँ कि है, एकछिन अझै। होइन नि दिदी, एकछिन पहिन न, अझै एकलट उसलाई उसको नम्बरमा म फोन हाने दिदी बनाउँछु।
रङ्गिसकेको भयो भाइ, झन् धेरै रिसाउँछु म चाहिँ बढी
तपाईँ जानु नि, तपाईँ जानु दिदी, तपाईँ जानु कि, तपाईँ जानु। ल जाऊ, तिमी पनि त्यहीँ जाऊ नि, त्यहाँ माहौल खिच नि तिमी, मुला म आउँछु कि एकछिनमा। के भनिदेऊ, टेन्सन नहान है फेरि। यो नम्बरमा नि लागेन फोन, दिदी पनि त्यति बुझिदिनु पर्ने हो, बुझिदिनु पर्ने हो कि अरे उहाँले पनि खै।
बोल्यो दिदीले बोल्यो,
फोनै लागेन कि मैले हानिरहेको, हेर्नु न।
उसले त
उता गएर अर्को नम्बरमा नि हानेको, दुइटैमा लागेन कि उसलाई। अनि अब टेन्सन त हुन्छ नि त। हजुर।
50,000 दिनु भनेर उसले मेसेज गरेको छ भने।
दिदीले त उहाँलाई मेसेज गर्नुभयो कि अलिअलि भयो नि दियो भनेर त।
टेन्सन भयो भनेर फोनै नगर्ने, फोनै उ गर्ने त भएन नि त।
यस्तो नि त दिदी, फेरि उहाँ दिदीलाई सुन्नु न, उहाँ दिदीलाई नभनेको भए नि हुन्थ्यो। होइन होइन, सुन्नु न, सुन्नु न, उहाँ दिदीलाई नभनेको भए उहाँ दिदी यस्तो के, उहाँ दिदीलाई त भन्दै म भाइलाई पठाइदिन्छु ल न होइन, हुन्छ भने अलिअलि गरिदियो भने उसलाई 50,000 भयो भने गरिदियो त दिदीलाई त भन्यो रहेछ कि। दिदीलाई भनेपछि त भयो नि त, अब दिदी आफै जिम्मा हुन्छ नि त, म जिम्मा भएँ।
यति भने ल्याऊ, त्यति भने ल्याऊ, के नभन्नु न, दिदीले के भन्नुभयो त्यो तपाईँले त्यही गर्नु भन्नु।
ल दिदीलाई सोध न, ल दिदी तपाईँले अहिले कति दिएर पठाउनुहुन्छ भन्नु नि त मलाई।
सासूहरू सन्चो छ अरे, मैले दिदीलाई नि 50,000 दिन्छु दिदी भाइहरूलाई, अरू ऊ मान्छेले पठाइदिन्छु भन्ने छ।
भनेको कि त्यही त अब ल्याउनु नि त, अब कति छ अलिअलि होइन नि, अनि
आमाहरू सन्चो छ अरे।
आमाले दिनुहुन्छ त्यति लिएर जाउँला।
ए
होइन भनेको छ नि।
खाइरहनु खाएपछि
त्यो के भएन अब होइन नि, अब दिदीलाई यस्तो उहाँलाई नभनेको भए त हो, उहाँलाई नभनेको भए त त्यसरी लिएर जानु मैले नि मिल्दैन, को हो के हो।
यति धेरै कुरा किन धेरै बोलेको
भाइ त्यो क्यामेरा किन खिच्नु भएको अरे उहाँ सासु डराउनु भयो।
ए होइन, त्यो त ऊ त उसो नि त, ऊ त अब आफ्नो भ्लगर, मैले भने नि त हामी त आज खास बागलुङ जाने मान्छे हो कि, हामी त बागलुङ अब भिडियो खिच्छ नि त, हामी त यस्तो के भ्लगर पनि हो ऊ। खिचे छैन उसले, खिच्यो भने अगाडिपट्टि
खिच्यो भने यहाँ अगाडि
ठिक मान्ने छैन त्यसो।
हुन्छ हुन्छ, हामी त भ्लगर पनि हो नि त, मैले भने नि त अघि।
सानो सानो कारोबार गरेर बस्ने मान्छेहरू होइन हामी, त्यस्तो गर्न पाउँदैन फेरि।
हुन्छ त्यो भने त मैले भने नि त तपाईँलाई अघि नै, त्यो उस हो कि। हामी त अब भ्लगर पनि हो नि त, हामी त उता भ्लग गर्न जाने भनेर पो हो। हजुर हुन्छ। त्यस्तो हुन्छ भने म एउटा बिल पनि ल्याइदिन्छु, त्यो टेन्सन भएन।
चार्ज छैन के, चार्ज छैन के,
खिचे छैन।
ढाँट्यो भने
फोटो खिचेर राख्ने भन्नुहुन्छ क्या मामाले त्यहाँ तपाईँलाई?
मलाई दिएको हुन्छ, त्यो खिच्नु नि तपाईँहरूले। ल यो उहाँले दिएको तपाईँले नि खिच्नु, यो पैसा यहीँ एकछिन ऊ यहीँ छ, म पनि बरु बिल लिएर आइदिन्छु पहिलो, एउटा बिल पनि बरु काटौँला होइन त नि, म बिल नि ल्याइदिन्छु यो दिएको पैसाको। झन् यो सबै जस्तो गर्छ त यहाँ ल्याइदिनु नि त अर्को नि, तपाईँले नि यसो त्यो दुइटा बुके। ल ह्याप्पी मदर्स डे। साह्रै रिसाउनु भयो। यो यस्तो केही पनि होइन है फेरि। आउनु नि दिदी तपाईँ बाहिर, ल आउनु न आउनु यहाँ, फेरि कुरा सम्झाउनु पऱ्यो नि त। ल है केक यहाँ टेबलमा राखिदिनु न केक। आउनुहुन्छ दिदी पखेर। ल अब खास त्यस केही होइन, दिदीले मलाई पैसा दिनुपर्ने होइन, त्यस्तो केही पनि छैन है फेरि है, अनर्थ नसोच्नु होला यो केही। अब एकछिन त म त ला बुवा जङ्गेर कुटै खाने भयो।
हामी त के कुरा राम्रो, मेरो कुरा सुन्नुहोस् न बाबु।
हजुर।
अब यो केही के को सम्बन्धी भयो, किन यस्तो भयो, किन यसरी पैसाको कुरा गर्यो भनेर हामीले केही बुझिन पहिला होइन। एकैचोटि यहाँबाट यहाँ हाम्रो दिदीबहिनीहरूसँग
यो त हाम्रो प्लान हो कि।
तपाईँहरूले कराउँदाखेरि
आज मदर्स डे हो नि त, यहाँ आमाहरूलाई यो सरप्राइज हो। उहाँ पाँचजना आमा होइन दि? ल आमा समाउनुहोस्, ह्याप्पी मदर्स डे। ल आमा यो तपाईँलाई समाउनुहोस्, ह्याप्पी मदर्स डे। आमा तपाईँलाई पनि यो लाउनु। ल ह्याप्पी मदर्स डे। ल हजुर ह्याप्पी मदर्स डे। अहिले फेरि यो बिर्सिन्छ, यो चाहिँ राखिराख्नु त पहिला, अहिले यो बिर्स्यो भने अर्को आपत हुन्छ, बुढिया नि छ अझै। ल अझै आउँदै है, उहाँ हुनुहुन्छ, फोटो पनि खिच्नु छ अझै, 1 2 3 4, अझै छ। सबैलाई छ नि आमाहरूलाई के। ल के ल ह्याप्पी मदर्स डे आमा। आयो त आऊ साथी, भिडियो त खिचेछु नि। ल है खिचेछ नि हामीले यहाँ फेरि। ल खुलिहाल्नु
मोबाइलबाट गराइदिउँ।
होइन होइन यहाँबाट गर्ने हो, बन्द गऱ्यौ? ल्याउ न यो खिच्ने क्या। ल आमाहरू एकदम सपोर्टिभ पनि हुनुहुँदो रहेछ है। मलाई त झ्याम झ्याम पैसा चाहियो भनेपछि त सुरुमा त दिनुभएको थिएन, कुरा बुझेपछि त होइन दिन्छु हामी, त्यस्तो छैन भनेर झ्याम झ्याम पैसा पनि दिइसक्नु भएको थियो। ल है ल ल ल आउनुहोस् आउनुहोस् आमाहरू। ल अब कस्तो फिल भयो त नि आमाहरूलाई? ल ए सुरुबाट सोध्दै जाउँ न, कस्तो अनुभव भयो आमा तपाईँलाई?
अचम्मै लाग्यो नि हामीलाई त। अब त्यस कुरा सुन्दा त अलि पछि पछि त रिस पनि उठ्ने भयो नि, त्यो नभएको कुरा कि के हो के हो, हामीलाई त विश्वास नै नलाग्ने भयो के हो के हो जस्तो लाग्यो नि त।
होइन
ल अब आमाको पालो। ल तपाईँलाई चाहिँ
यो बाबुले यस्तो ल्याएकोमा धेरै धेरै धन्यवाद, thank you होइन।
धन्यवाद छ।
अनि हामीले यस्तो, मेरो बुहारीले यस्तो काम त कहिले पनि यतिसम्म गरेको थिएन होइन, यस्तो ढिकुरी त खेल्छ बाबु, तर यति चाहिँ यस्तो चाहिँ कहिले पनि भएको छैन।
गर्नुहुन्न दिदीले। दिदी त मेरो यो प्लानको एउटा हिस्सा हो कि, दिदीलाई त ल है दिदी भनेर हामीले प्लान बनाएर पहिला तर्साउनु पऱ्यो नि त।
हामीले त छक्कै अचम्मै पऱ्यो नि त। अनि बाबुलाई हो रहेछ, अब नानीको अब कसैले पैसा नदिएर हुनसक्छ, हामी पैसा सबैले उठाएर दिउँ, आज थोरै दिउँ भोलि थोरै दिउँ भन्ने बाबुले भनेको मैले, यसमा गाह्रो नमान्नु।
हो। म त गाह्रो मान्दिनँ। आमालाई चाहिँ कस्तो अनुभव भयो त नि, एक्कासी आहा पैसा लिए भनेर करा छ।
नि हामी बाहिर जाने बेलामा यसो मान्छेहरू आएर कराउन त हामीलाई त डर लाग्यो नि त।
डर लाग्यो यहाँ आमा त रुइसक्नु भयो, आमा झन् जङ्गिने आमा पनि भयो, अहिले रुइसक्नु भयो है।
रिसाएको कुरो होइन, होइन उसलाई गाली गरेको के मैले झन्
उसलाई भित्र जान नि गाली गर्ने, बाहिर आउँदा नि गाली गर्ने।
बुहारीलाई गाली गरेको नि म त।
यस्तो काम पनि हामीलाई, यस्तो काम पनि हामीलाई नभन्ने, यस्तो कारबाही चलाएर पनि हामीलाई केही पनि नभन्ने भने हामीलाई रिस पनि उठ्यो, डर पनि लाग्यो कि बानीले लाने भनेर आएको हो कि के हो के हो।
त्यो कुरा साँच्चै हो भने हामी त त्यस्तो कहिले पनि भएन क्या।
त्यस्तो त भएको छैन, साँचो होइन, झुटो हो।
अझसम्म भएको थिएन, आज किन अचम्म यस्तो किन भयो भनेर।
ल यता
अरू के होइन, हामी आज बुहारीलाई हेरेको हेऱ्यो भयो किन भनेपछि यस्तो बिमानी काम त कसरी गर्नुभयो होला हाम्रो बुहारीले?
कसले पठाएको थाहा पाउनु भयो आमाहरूले? ल कसले पठाएको होला? गेस गर्नु हो नि त नि होइन, गेस गर्नु, मिलाउनु भयो भने मिलाउनु भयो, मिलाउनु भएन उहाँ दिदीले भन्नुहुन्छ।
बुहारीले भन्छ हामीले त।
कसले पठायो होला? ल तपाईँले भन्नु।
यो सम्छन्तेलले हो कि जस्तो लाग्छ।
ल तपाईँलाई कसले होला जस्तो लाग्छ?
मलाई
कसले गेस गरेर एउटा नाम त भन्नु, कसको मिल्छ होइन त नि, हेरौँ। ल भन्नु।
विमल छन्त्याल हो कि?
ल तपाईँले चाहिँ कसले पठायो होला जस्तो लाग्छ आमा?
मलाई मेरो बुढाले।
हो ल है, बुढाको माया चाहिँ छ है।
मेरो बुढा मकै परेर बस्या।
ए
औँसीको दिनमा त छोराछोरीले होला नि।
हो ल तपाईँलाई कसले पठायो जस्तो लाग्छ आमा?
मलाई छोराछोरी सबै मिलेर पठाएको होला जस्तो लाग्छ।
तपाईँले चाहिँ कसले पठायो होला आमा?
कि भन्छु करे छोराछोरीले मिलेर पठाएको हो कि भन्छु, तर बुहारीले
ल दिदी भनिदिनुहोस् कसले पठाउनु भएको उहाँहरूलाई यो?
यो विमल छन्त्याल।
ल को कसले भनेको मिल्यो? ओ ल ठिक छ। यता हाम्रो एग्रेसिभ बुवा है, ए बुवाहरू सब एकदम सपोर्टिभ, उहाँ बुवा पनि एकदम सपोर्टिभ। ल त्यही हो है।
अब उहाँहरूले कुरा भन्नुभयो आमाहरूले।
फेरि आमाहरूको पठाउने मान्छेले के भन्न चाहनुहुन्छ ल एकै साथमा भन्नु।
अब धन्यवाद
धेरै धेरै
खुसी लाग्यो हामीलाई, त्यसरी खुसी लाग्यो हाम्रो बच्चाहरूले आएको जस्तो लाग्यो।
है त्यहाँ गुडिया पनि छ, गुडिया चाहिँ बाबुलाई हुन्छ, आमाहरूलाई हुन्न है। ल